र क्वेसनमा हामीहरूलाई एबिसी चारवटा स्टक दिएको छ, एबिसी स्टक दिएको छ र त्यसको केही डेटाहरू दिएको छ हामीहरूलाई। र केही क्वेसनहरू पनि सोध्छ, क्वेसनहरू चाहिँ म एकैछिनमा ल्याउँछु। अहिलेलाई चाहिँ मैले क्वेसनमा चाहिँ केही इन्फर्मेसनहरू दिएको छ, हेरौँ है। र यसलाई टेबलमा बनाउँ सुरुमा, किनभने चाहिँ वेट निकाल्नु पर्नेछ। स्टक दिएको छ हामीहरूलाई ए, बी, सी र डी। त्यस्तै गरेर क्यापिटलाइजेसन दिएको छ, that is 3000, 1940, 1360 र 2000। अब यो जोड्नुहोस् त, यो पार्ट जोड्नुहोस्, कति हुन्छ? यो पार्ट जोड्नुहोस्, टोटल गर्नुहोस्। 3000 plus 1940 plus 1360 plus 2000 गर्नुहोस्, कति आउँछ?
8300.
8300 आउँछ। र यसको हामीले वेट निकाल्न सक्छौँ। अब वेट निकाल्न सक्छौँ है। वेट बराबर 3000 divided by 8300, 1940 by 8300, 1360 by 8300 र 2000 divided by 8300। कति आउँछ निकाल्दै जाउँ। 3000 divided by 8300 गर्दाखेरि 3.61, दुईवटा मात्रै लिइरहेको छु मैले है, चारवटा लिएर गर्न सक्नुहुन्छ, अझ बेटर हुन्छ, अनि सजिलो हुन्छ। दुईवटा मात्रै लिएको छु। 8300, ए सरी 3.6 होइन, यो 3000 divided by 8300 भनेको 0.3 है, 0.3614 लिएँ मैले, चारवटा लिइदिएँ। 1940 divided by 8300, 1940 divided by 8300 कति आउँछ? 0.2237। 1360 divided by 8300, 0.16385 आउँछ। यसलाई 8 बाई 9 बनाइदिउँ। 2000 divided by 300, 0.2409 छ, यसलाई 10 गरिदिन्छु। सिम्पली वेट मात्रै निकालेको, केही गरेकै छैनौँ हामीहरूले, क्यापिटलाइजेसन ठाउँमा वेट निकालेको। बिटा दिएको छ, बिटा दिएको छ हामीहरूलाई, बिटा कति दिएको छ? 1, 0.20, 1.70 र 1.50। त्यस्तै गरी मार्केट एक्सेस रिटर्न दिएको छ, मार्केट एक्सेस रिटर्न दिएको छ कति पर्सेन्ट? 10%, 2%, 7% र 15% दिएको छ। र त्यस्तै गरेर स्ट्यान्डर्ड डेभिएसन दिएको छ, स्ट्यान्डर्ड डेभिएसन दिएको छ हामीहरूलाई, स्ट्यान्डर्ड डेभिएसन कति दिएको छ? दिएको 40%, 30%, 50% र 25% दिएको छ। यो क्वेसन हो हामीहरूको है त, यो क्वेसन हो। र क्वेसनमा अरू एउटा कुरा पनि एड गर्छ, standard deviation of market portfolio 25%, standard deviation of the market portfolio, standard deviation of the market portfolio sigma M बराबर कति छ त? 20%, 20, 25, 25% है त, 25% भनेर दिएको छ। क्वेसन मात्र है, अहिलेसम्म मैले जति गरेको छु क्वेसन मात्रै हो, क्वेसनमा दिएको कुराहरू मात्रै राखेको छु। एउटा वेट भन्ने यहाँ छुट्टा क्यापिटलाइजेसनबाट वेट निकाल्नुपर्छ हामीहरूले, किनभने चाहिँ जे गर्दाखेरि मार्केटको धेरै जसो क्यालकुलेसन गर्दाखेरि चाहिँ हामीलाई वेट चाहिन्छ, त्यसैले चाहिँ वेट निकालेको मात्रै हो। र अब एबिसिडिई गरेर दुई तिनवटा क्वेसनहरू सोध्छ हामीहरूलाई, त्यसको एन्सर दिने कोसिस गरौँ है त, त्यसको एन्सर दिने कोसिस गरौँ। एमा हामीहरूलाई के सोधिरहेको छ हेरौँ। What is the mean excess return of the index portfolio भनेर सोधिरहेको छ। मिन भनेको एभरेजमा एक्सेस रिटर्न कति छ भन्न खोजेको, अथवा हामीहरूको चाहिँ के भन्छ यो पोर्टफोलियो जुन एबिसिडी मिलेर हामीले जुन पोर्टफोलियो बनाउँछौँ त्यो पोर्टफोलियोको रिटर्न कति हो भन्न खोजेको है त। चारवटा स्टक छ, यसको चाहिँ रिटर्न निकालौँ। The mean excess return of the market portfolio बराबर ERM बराबर WA into RA, WB into RB, WC into RC plus WD into RD बराबर हामीहरूको डब्लुए कति छ? वेट अफ ए कति छ? वेट अफ ए छ 0.3614 इन्टु आरए कति छ? 10%। त्यस्तै गरेर सेकेन्डको छ हामीहरूको 0.2237 इन्टु कति? 2%। थर्डमा 0.1639 इन्टु 17%। र फाइनली यो कति छ? 0.2410 इन्टु 15%। सल्भ गर्दैछौँ। 0.3614 इन्टु 10 गर्दाखेरि आउँछ 3.614 plus 0.2237 into 2 गर्नुहोस्, यो आउँछ 0.4474 plus 0.1639 into 17 गर्दा आउँछ 2.7863 plus 15 into 0.2410 बराबर थ्री एकछिन, के हो, कति हो यो? 3.165। जोड्नुहोस् त, कति आउँछ यसलाई? 7863 plus 0.4474 plus कति आउँछ? 10.4627 आउँछ। 10.46 पर्सेन्टेज हामीले निकाल्न सक्यौँ है त। यो क्वेसनमा अलिकति तपाईँहरूलाई चाहिँ क्वेसन हेर्दाखेरि एबनर्मल क्वेसन जस्तो लाग्न सक्छ, किनभने क्वेसनमा चाहिँ हामीहरूलाई चाहिँ नर्मल्ली मार्केट पोर्टफोलियो नसोधेर मार्केट एक्सेस रिटर्न भनेर दिएको छ। जस जस्तो क्वेसनले चाहिँ चेन्ज गर्दै जान्छ, त्यस्तै चाहिँ त्यही त्यही ल्याङ्ग्वेज चाहिँ हामी युज गर्ने हो। खासै केही छैन। क्वेसन हेर्दाखेरि पनि अरू गर्ने हामीसँग अप्सन पनि छैन। Market excess return of portfolio भनेर सोधिरहेको छ भने चाहिँ चारवटा पोर्टफोलियोमा हामी चारवटा स्टक छ, मार्केट एक्सेस रिटर्न दिएको, यही एन्सर दिएको छ। यसकै बेसिसमा हामीले पोर्टफोलियो बनाइदियौँ। ओके, त्यस्तै गरेर नेक्स्टमा जान्छु म। अब नेक्स्टमा जान्छु। What is the covariance between the stock A and stock B भनेर सोधिरहेको छ। Covariance between the stock A and stock B। Covariance त हामीहरूलाई यो त पढ्दै आएको, गर्दै आएको कुराहरू छ। यसलाई कसरी गर्ने होला? अब त्यो हेरौँ है त। केमा हेर्छु मैले? कोभेरियन्स अफ स्टक ए र स्टक बी को कोभेरियन्स निकाल्नु पर्ने छ। कसरी निकाल्न सकिन्छ होला? कोभेरियन्सको हामीले के के फर्मुला हेरेको छौँ अहिलेसम्म? कोभेरियन्सको के के फर्मुला हेरेको छौँ हामीहरूले? समर, भन त। हामीहरूले कोभेरियन्स निकाल्ने तरिका धेरै हामीले हेऱ्यौँ है। कोभेरियन्स निकालेको पनि हो हामीहरूले। तर यो क्वेसनमा दिएको डेटालाई लिएर हामीहरूले चाहिँ कोभेरियन्स निकाल्नु पर्नेछ। कसरी निकाल्न सकिन्छ होला कोभेरियन्सको? कोभेरियन्समा हामीहरूले एउटा सिङ्गल एसेट्सको निकाल्यौँ, होइन? कोभेरियन्स कोरिलेसन दिँदाखेरि चाहिँ कोभेरियन्स निकाल्न सकिन्छ एउटा। र अर्को भनेको चाहिँ हामीहरूको बिटा दिएको बेलामा पनि हामी के गर्न सक्छौँ त? कोभेरियन्स निकाल्न सक्छौँ। लेख्नुहोस्, beta A into beta B into sigma m square गरेर चाहिँ हामीहरूले के गर्न सक्छौँ त? कोभेरियन्स निकाल्न सक्छौँ सिम्पली है त। यो चाहिँ बिटाको साइडबाट। बिटा ए कति छ हामीहरूको? बिटा ए छ 1, बिटा बी 0.20 र sigma m square, sigma m square means 25को square गरेर पनि निकाल्न सक्छौँ। निकाल्नुहोस्, 125 है। यो कुनको साइडबाट हामीहरूले, कुन साइडबाट? यो चाहिँ बिटा दिएको बेलामा, बिटा दिएको बेलामा हामीले यसरी निकाल्न सक्छौँ। अब हामीहरूलाई सिङ्गल एसेट्स दिएको बेला पनि हामीलाई थाहा छ, सिङ्गल एसेट्स दिएको बेला पनि थाहा छ। सिङ्गल एसेट्स दिएको बेलामा एउटा हुन्छ, हामीहरूको प्रोभाबिलिटीबाट पनि निकाल्न सक्छौँ, सक्छौँ नि, होइन? एउटा हामीहरूको नन प्रोभाबिलिटी दिएको बेला पनि निकाल्न सक्छौँ, नन प्रोभाबिलिटी दिएको बेलामा पनि निकाल्न सक्छौँ। कसरी सक्छौँ यसमा? RA minus RA dash, RB minus RB dash into P। Non probability बेलामा RA minus RA dash, RB minus RB dash divided by n minus one। एउटा यो तरिका भयो। अर्को तरिका कसरी निकाल्न सक्छौँ? कसरी निकाल्न सक्छौँ भन्नुहोस् त? कोभेरियन्स एबी बराबर हामीहरूको rho AB into sigma A into sigma B गरेर गर्न सक्छौँ। अब अर्को तरिका के आयो भन्दाखेरि चाहिँ कोभेरियन्स निकाल्ने, एबी निकाल्ने तरिका चाहिँ हामीहरूको beta A into beta B into sigma m square गरेर तिनजना है त। सम्झिराख्नु होला, किनभने चाहिँ फर्मुलाहरू बन्दै जान्छ नि, त्यहाँ फर्मुलाहरू बन्दै जान्छ, बिर्सिनु भने अप्ठ्यारो हुन्छ। यही नै हो है, के छैन अरू। बीमा नयाँ फर्मुला सिकाउन खोजेको मात्रै हो। त्यस्तै गरेर what is the covariance between B and the covariance between the stock B and the index?
इन्डेक्स भनेपछि मार्केटसँग चाहिँ, मार्केटको लागि चाहिँ हामीले कसरी गर्न सक्छौँ भन्ने कुरा हो। कोभेरियन्स इन्डेक्स भन्ने बित्तिकै मार्केट है त। इन्डेक्स भन्दा मार्केट भन्नै पर्दैन, इन्डेक्स भनेपछि मार्केट बुझ्नुपर्छ। किनभने चाहिँ हामीले इन्डेक्सको बारेमा थोरै स्टडी चाहिँ च्याप्टर 2मा पनि गरेर आएको छौँ होइन। हामीहरूको price weighted index, value weighted index र इक्वली वेटेड इन्डेक्स भनेर इन्डेक्स भन्ने बित्तिकै कुनै एउटा मेकानिजम हो र त्यो मेकानिजमले फलो गर्ने कुन मार्केटको टोटल जति पनि हाम्रो इकोनोमीमा स्टकहरू छ, स्टकलाई क्यालकुलेसन गर्ने तरिका मात्रै हो है। र त्यसलाई हामीले जेनरली मार्केटको रूपमा लिन सक्छौँ। र यसको पनि त्यही नै गरौँ। यसको बिटा ए इन्टु हामीहरूको सिग्मा एमको स्क्वायर, बिटा बी गरे पनि, बिटा एम गरे पनि हुन्छ, तर जेनरली गर्दैनौँ हामीले। किन समर भन त, किन गर्दैनौँ? बिटा ए जस्तै हामीले beta A into beta A into beta B into sigma M square गरेका छौँ, त्यस्तै गरेर यहाँ चाहिँ हामीले beta A into sigma M square मात्रै गऱ्यौँ। बिटा बी
बिटाको चाहिँ वानमा वान हुन्छ मार्केटको चाहिँ जहिले पनि, त्यही भएर।
हो, एक्ज्याक्टली होइन। थाहा पाउनु पऱ्यो नि त सर, यहाँ के हो, के हो यो, यस्तो कस्तो हो यो। कतिलाई यहाँ आउँदाखेरि चाहिँ यहाँ याम भनेको जहिले पनि कति हुन्छ? बिटा याम बराबर जहिले पनि कति हुन्छ? वान हुन्छ, हामीलाई थाहा छ नि होइन, बिटा बराबर होइन। अनि रिस्क फ्री एसेट्सको बिटा कति हुन्छ? बिटा कति हुन्छ? जिरो हुन्छ।
वानै हुन्छ।
यो त स्टार्टिङमै पढेको थियौँ, यो फर्मुला पनि स्टार्टिङमै पढेको, पढ्न त पढेको, तर यो कुरा आज क्यालकुलेसन गर्दाखेरि थाहा पाउनु पऱ्यो है त।
ए, सरी,
Beta A into beta M into sigma M square लेख्नु सट्टा beta A into sigma M square मात्र लेख्छौँ हामीहरूले। किन? बिटा बी बराबर त बिटा एम बराबर त हाम्रो भ्यालु जहिले पनि वान हुन्छ र वानसँग मल्टिप्लिकेसन गरेपछि त्यही नै आउने हो होइन। इन्टु वान गर्नु र नगर्नु के छ, मल्टिप्लिकेसनमा केही फरक पर्छ र पर्दैन, त्यसैले लेख्दैनौँ हामीहरूले। तर यहाँ बिटा ए को भ्यालु पनि कति छ? वानै छ। 25को स्क्वायर बराबर 125 आउँछ। तर यहाँ बिटा एको भ्यालु पनि कति छ? वानै छ, ठिकै छ। यसरी चाहिँ सम्झिनु पऱ्यो है, यसरी चाहिँ फर्मुलाहरू सम्झिनु पऱ्यो। र म अगाडि जान्छु, त्यो त केही पनि थिएन, सजिलै थियो। र यो क्वेसन प्र्याक्टिस गर्नु होला है, किनभने चाहिँ डेली बेसिसमा हामीहरूले जहिले हामी जहिले क्लास लिएको छौँ, मैले प्रत्येक क्लासमा केही न केही नयाँ कुरा सिकिरहेको छौँ र पाइलअप हुँदै जान्छ। त्यसैले चाहिँ आज पढेको कुरा चाहिँ आजै गर्नु होला। ब्याकिङमा मैले फर्मुलाहरू पनि लेखाइदिइरहेको छु, यसरी नै प्रत्येकको लजिकल पोइन्ट पनि भनिदिइरहेको छु। ल, अब म जान्छु डीमा, डीमा जान्छु। Break down the variance of stock B into systematic and firm specific component भनेर भनिरहेको छ। डीमा, म डीमा गएँ, एकैछिन है, म डीमा गएँ है, डीमा गएँ। डीमा चाहिँ स्टक बीको है त, हामीसँग स्टक बी छ। स्टक बीको के दिएको छ हामीलाई? रिस्क दिएको छ, रिस्क दिएको छ। रिस्क भनेको स्ट्यान्डर्ड डेभिएसन हो, स्ट्यान्डर्ड डेभिएसन हो। स्ट्यान्डर्ड डेभिएसन कति छ हामीहरूको हेर्नुहोस् त, स्ट्यान्डर्ड डेभिएसन कति छ? स्टक बीको स्ट्यान्डर्ड डेभिएसन 30 छ, राइट, 30 छ। स्ट्यान्डर्ड डेभिएसन हाम्रो कति छ? 30 दिएको छ, 30 दिएको छ। र यो स्ट्यान्डर्ड डेभिएसनलाई चाहिँ हामीले ब्रेकडाउन गर्नुपर्नेछ, सिस्टमेटिक रिस्क र अनसिस्टमेटिक रिस्कमा ब्रेकडाउन गर्नुपर्नेछ। एउटा बनाउनु पर्नेछ सिस्टमेटिक रिस्क। सिस्टमेटिक रिस्क भनेको कस्तो खालको रिस्क हो? कस्तो खालको रिस्क हो सिस्टमेटिक रिस्क भनेको? कस्तो खालको रिस्क हो?
विदिन अर्गनाइजेसनबाट क्रिएट भएको रिस्क होइन सर?
सिस्टमेटिक रिस्क भनेको सिस्टमले क्रिएट गरेको रिस्क हो, सिस्टमले क्रिएट गरेको रिस्क हो है। सिस्टमले क्रिएट गरेको रिस्क भन्नाले कस्तो खालको रिस्क मानिन्छ त? इन्फ्लेसन भयो होइन, देशमा सिभिल वारहरू भयो, कोरोना भाइरस अस्ति आएको थियो, त्यस्तो खालको सिस्टमले गरेको रिस्क हो। अनि फर्म स्पेसिफिक अनसिस्टमेटिक रिस्क अथवा फर्म स्पेसिफिक रिस्क भनेको चाहिँ म्यानेजमेन्टको कन्ट्रोल गर्न सक्थ्यो तर नगर्ने कारणले गर्दाखेरि चाहिने भन्दा बढी रिस्क म्यानेजमेन्टले चाहिँ म्यानेज गर्न नसकेको कारणले गर्दाखेरि लाग्ने रिस्कलाई भन्छ हामीले फर्म स्पेसिफिक रिस्क भनेर भन्छौँ है त, फर्म स्पेसिफिक रिस्क भन्छौँ। अब रिस्कलाई चाहिँ स्ट्यान्डर्ड डेभिएसन अथवा हामीहरूको भेरिएन्सको रूपमा चाहिँ लिने चलन छ। जेनरली सिस्टमेटिक रिस्क र अनसिस्टमेटिक रिस्कलाई चाहिँ हामीले केसँग कम्पेयर गरेर हेर्छौँ भन्दा भेरिएन्सको साइडबाट चाहिँ हेर्ने गर्छौँ। त्यसैले स्ट्यान्डर्ड डेभिएसनलाई चाहिँ मैले 330को स्क्वायर गर्न पाउँछु मैले। हुन त स्ट्यान्डर्ड डेभिएसन साइडबाट गर्दा पनि हुन्छ, यहाँ म भेरिएन्सको साइडबाट गर्दैछु। भेरिएन्स भनेको यो कति हो? 900 है त, 900 हो। र सिस्टमेटिक रिस्क हेरौँ हामीहरूको, यो 900लाई चाहिँ 30को स्क्वायर 900 है त। 900 भनेको के हो? भेरिएन्स। भेरिएन्सलाई स्क्वायर रुट गर्ने के आउँछ? स्ट्यान्डर्ड डेभिएसन आउँछ। 30 नै राखेर गर्ने पनि हुन्छ, खासै फरक पर्दैन, तर भेरिएन्सको साइडबाट गर्ने चलन छ हामीहरूको। र सिस्टमेटिक रिस्क कहिले कसले क्रिएट गर्छ? मार्केटले क्रिएट गर्छ।
होइन, मार्केटले क्रिएट गर्छ। मार्केटको रिस्कलाई हामीले कसरी मेजरमेन्ट गर्छौँ, कुनको केले मेजरमेन्ट गर्छौँ मार्केटको रिस्कलाई? हामीहरूले बिटाले मेजर गर्छौँ है त। यो त थाहा छ नि तपाईँहरूलाई होइन, बिटाले मेजर गर्छौँ। त्यस्तो हो भनेपछि चाहिँ हामीले के भन्न सक्छौँ, बिटा बीलाई अथवा स्क्वायर गरौँ, बिटा बीको स्क्वायरलाई हामीहरूले मार्केटको स्ट्यान्डर्ड डेभिएसनको स्क्वायरले मल्टिप्लिकेसन गर्न सक्छौँ। भेरिएन्समा निकाल्दैछौँ, स्ट्यान्डर्ड डेभिएसन हो भने चाहिँ स्क्वायर स्क्वायर गर्नु पर्दैन। ओके, त्यो बुझिन्छ कि बुझिँदैन?
बुझिन्छ सर।
बिटा बी कति छ हामीहरूको? बिटा बी छ 0.2, 0.20को स्क्वायर इन्टु सिग्मा याम कति छ? 25 होइन, तल छुट्टै दिएको छ। यसको एन्सर निकाल्नुहोस्, 0.2 इन्टु 25 गर्नुहोस्, 0.2 इन्टु 25 गर्नुहोस्, इन्टु कति आउँछ?
5।
0.2। यसरी गर्दा पनि हुन्छ है, 0.2 इन्टु 25 गरेर 5 आउँछ, 5 इन्टु 5 गरेर पनि निकाल्न सक्नुहुन्छ। यसको स्क्वायर अनि यसको स्क्वायर गर्नुपर्छ भने चाहिँ होइन, 0.2 इन्टु 25को स्क्वायर होल स्क्वायर गर्दा पनि हुन्छ। इन्डिसेस रुल अनुसार चाहिँ मल्टिप्लिकेसन छ भने पावर हामीले के गर्न सक्छौँ, सम गर्न माथि के गर्न सक्छौँ, कमन पावर लिन सक्छौँ। ओके, भनेपछि फर्म स्पेसिफिक रिस्क भनेको कति भयो? अब फर्म स्पेसिफिक रिस्क भनेको कति भयो त? 900 माइनस 25 कति आउँछ? 875 आउँछ। लास्टमा हामीहरूको
सो माथि त्यो कोभेरियन्स ए ब्राकेट एमको हामीले गरेको छौँ नि, त्यसमा 25को स्क्वायर 625 हुन्छ होला सर माथि पनि।
कता?
माथि चाहिँ 1 इन्टु 25को स्क्वायर गरेको छौँ नि सर।
कता? क्वेसन नम्बर कति?
सी नम्बरमा कोभेरियन्स ए कमा एम गरेका छौँ नि, बिटा ए इन्टु मार्केट सिग्मा एमको होल स्क्वायर।
हजुर हजुर, हो हो, एकदम 625 है। किनभने बिटा यस्तो छ, यस्तो यस्तो हो नि त, यो पनि ठिकै हो। किन भन्नु न, यो मैले राख्दाखेरि मात्रै भ्यालु राख्दाखेरि मात्रै मिस्टेक भएको हो, यो पनि ठिकै छ लेखेको चाहिँ 125 हो। किन बिटा बी चाहिँ हाम्रो कति छ? यहाँ हामीहरूले बीको निकाल्नु पर्ने, ए लेखेको छु मैले यहाँ, ए लेखेको छु, बीको हो है, बिटा बी हो। यो भनेको 0.20 छ, यसले गर्दाखेरि चाहिँ 125 नै आउँछ है। मैले लेख्दाखेरि चाहिँ मिस्टेक भएको होइन, त्यसरी
हुन्छ सर।
ल, स्टक ए र स्टक बीको निकाल्न सक्यौँ हामीहरूले होइन। स्टक बीको चाहिँ सिस्टमेटिक रिस्क र अनसिस्टमेटिक रिस्क, यो पनि एकदम इम्पोर्टेन्ट छ। कन्सेप्ट बुझाउन थालेँ अनि अलिकति यसले फलो भयो। र जहिले पनि हामीहरूलाई चाहिँ रिस्क दिएको बेलामा चाहिँ हामीले सिस्टमेटिक रिस्क र अनसिस्टमेटिक रिस्क निकाल्ने राम्रो मानिन्छ। भेरिएन्सको साइडबाट गऱ्यो भने चाहिँ राम्रो मानिन्छ, टोटल रिस्क भने चाहिँ भेरिएन्सको साइडबाट गर्दाखेरि चाहिँ राम्रो मानिन्छ। स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेसन गर्दाखेरि चाहिँ टोटल रिस्क भनेर हामीले चाहिँ गर्दाखेरि चाहिँ स्ट्यान्डर्ड डेभिएसन लिएर गर्छौँ, which is square root of variance हो। र यसरी चाहिँ सिस्टमेटिक रिस्क र अनसिस्टमेटिक देखाउँदाखेरि चाहिँ भेरिएन्स लिएर गर्नु भने चाहिँ राम्रो मानिन्छ। तर स्ट्यान्डर्ड डेभिएसन लिएर गर्छु सर के फरक पर्छ र भन्नुहुन्छ भने चाहिँ स्ट्यान्डर्ड डेभिएसन लिएर गर्दा पनि खासै फरक पर्दैन, स्ट्यान्डर्ड प्रोसिडियर मात्रै मैले भनेको है। हामीले रिस्क निकाल्दाखेरि चाहिँ स्ट्यान्डर्ड डेभिएसन निकाल्दा प्रायः हामीले निकाल्छौँ, तर यसरी छुट्याउँदाखेरि चाहिँ भेरिएन्स साइडबाट छुट्याउनु भयो भने अझ राम्रो देखिन्छ जनरल प्रोसिडियरमा। Interpret the systematic risk of the B भनेर आएको छ। अब इन्टरप्रेटमा खासै त्यस्तो केही गर्नु पर्दैन, यही कुरा लेखिदिने हो। अनि यसमा चाहिँ हाम्रो टोटल भेरिएन्स चाहिँ हामीहरूको टोटल रिस्क बराबर 900 छ भने चाहिँ यसमा चाहिँ 25 चाहिँ सिस्टमेटिक रिस्क हो र फर्म स्पेसिफिक 25 हो। यसलाई अब पर्सेन्टेजको रूपमा देखाउनु भयो भने चाहिँ अलिकति तपाईँलाई चाहिँ क्यालकुलेट गर्न चाहिँ सजिलो चाहिँ होला है त। 900 875 divided by 900 25 25 900 गर्दाखेरि कति आउँछ? 2.777 आउँछ। यसलाई 2.78 गर्न मिल्यो।
हजुर, 0.9722 आउँछ, 97.2।
ओके, यसरी चाहिँ इन्टरप्रेट। अब टोटल रिस्कको 92.78% चाहिँ हाम्रो सिस्टमेटिक रिस्क हो र बाँकी 97.22% चाहिँ हाम्रो फर्म स्पेसिफिक रिस्क हो भन्न तपाईँले सक्नुहुन्छ। सकिन्छ नि होइन? ल, अर्को क्वेसन हेरौँ। यो बुझ्नुहुन्छ? अलिकति म सुरुबाट भनिदिन्छु है त। यो क्वेसन नम्बर 17मा चाहिँ हामीहरूलाई चाहिँ एबिसिडी भनेर दिएको छ। के डेटा दिएको छ भन्दाखेरि चाहिँ एबिसिडी दिँदाखेरि चाहिँ below data describe the four stock financial market that signify the single assets model भनेर भनिरहेको छ। ओके, चारवटा स्टकले चाहिँ हामीहरू सिङ्गल एसेट मोडललाई चाहिँ रिप्रेजेन्ट गर्छ भनेको छ। र यहाँ एबिसिडी स्टक छ, capitalization, beta, market excess return, मार्केटमा एक्सेस रिटर्न हामीले कति पाउँछौँ त, अथवा रिस्क फ्री रेटभन्दा माथि रिटर्न कति पाउँछौँ भनेर दिएको हो है। र स्ट्यान्डर्ड डेभिएसन दिएको छ।
यसरी चाहिँ हामीहरूलाई चाहिँ क्यापिटलाइजेसन दिएको बेलामा, जहिले पनि भ्यालु दिएको बेलामा चाहिँ वेट चाहिँ निकाल्नै पर्छ, कम्पलसरी छ है। किनभने त्यो नभइकन हामीले चाहिँ अगाडिको हिसाब गर्न सक्दैनौँ, किनभने त्यसकै बेसिसमा चाहिँ हामीहरूलाई स्ट्यान्डर्ड डेभिएसन सोध्ला पोर्टफोलियोको अथवा रिस्क, दुईवटा मध्ये एउटा सोध्न सक्छ। त्यसैले वेट निकालेको अगाडि काम लाग्न सक्छ भनेर यहाँसम्म त क्वेसनै थियो। र स्ट्यान्डर्ड डेभिएसन अफ मार्केट हामीलाई क्यालकुलेसन गर्न गाह्रो हुन्छ भनेर क्वेसनले आफूले दिइदिएको छ। यो पनि हामीलाई निकाल्न सोध्न सक्थ्यो, तर हामीहरूले यहाँ आफै निकालेका छौँ, यहाँ क्वेसनले दिएको छ। र the mean excess return of the market portfolio भनेर दिएको छ। जुन हामीलाई मार्केट एक्सेस रिटर्न दिएको छ, त्यसको चाहिँ एभरेज निकाल्नुहोस् भनेर भनेको छ। पोर्टफोलियो पी गरेर गरेर पनि हुन्थ्यो, मैले एम भनेर गरेको छु, सिग्मा एम दिएको हुनाले। र 10.46 एन्सर आउँछ। सिम्पल छ, एभरेज लिने मात्रै हो, केही पनि गर्नु छैन। त्यसै कोभेरियन्स भनेर हामीलाई सोध्छ, कोभेरियन्स सोध्छ हामीहरूलाई, कोभेरियन्स स्टक ए र स्टक बीको। योभन्दा अगाडि हामीहरूले सिङ्गल एसेट मोडलको नन प्रोबाबिलिटी बेसमा पनि निकाल्न सिकेको थियौँ, प्रोबाबिलिटी बेसमा पनि सिकेको थियौँ, होइन? र त्यो सँगसँगै हामीहरूले चाहिँ कोरिलेसन कोएफिसिएन्ट दिँदाखेरि चाहिँ पनि निकाल्न सकिन्छ, होइन? अथवा कोभेरियन्सबाट कोरिलेसन निकाल्न सकिन्छ, कोरिलेसनबाट कोभेरियन्स निकाल्न सकिन्छ सिकेको थियौँ। र बिटा दिएको बेला पनि हामी निकाल्न सक्छौँ। जस्ट सिम्पली हामीले बिटाहरूको मल्टिप्लिकेसन गरेर मार्केटको स्ट्यान्डर्ड भेरिएन्ससँग मल्टिप्लाई गरिदिने हो भने चाहिँ यो भनेको त भेरिएन्स हो नि त, होइन? सिग्मा एम स्क्वायर भनेको भेरिएन्सलाई मल्टिप्लाई गरिदिने हो भने त्यो एन्सर आउँछ। त्यस्तै गरेर स्टक बीको र मार्केटसँग इन्डेक्स भ्यालुसँग गर्नुहोस् भन्छ। बी र भन्दाखेरि चाहिँ beta B into sigma M square, beta B into beta M into sigma M square हो। बिटा बीको भ्यालु 1 हुन्छ जहिले पनि, त्यसैले लेखिराख्नु परेन, 125 आउँछ। र स्टक बीको चाहिँ हामीहरूको के गर्नुहोस् भन्दाखेरि चाहिँ सिस्टमेटिक रिस्क र अनसिस्टमेटिक रिस्कको एन्सर निकाल्नुहोस् भन्छ। यहाँ हामीले जुन भेरिएन्स युज गरिरहेको छौँ, यो भेरिएन्सले लिन्छौँ हामीहरूले, which is 900, 900 दुई भागमा बाँड्छौँ, सिस्टमेटिक रिस्क र अनसिस्टमेटिक रिस्क। सिस्टमेटिक रिस्क भनेको मार्केट रिस्क हो। मार्केट रिस्क जहिले केमा क्यालकुलेसन हुन्छ? बिटामा क्यालकुलेसन हुन्छ। त्यसैले चाहिँ बिटा कसको लिने? जुन स्टक हो त्यसको बिटा लिने, that is beta B square र मार्केटसँग के गरिदिने, मार्केटको रिस्कसँग मल्टिप्लिकेसन गरिदिने, 25 आउँछ। र बाँकी रहेको चाहिँ हाम्रो फर्म स्पेसिफिक रिस्क हुन्छ। र 2.78% हामीहरूको चाहिँ के छ त? सिस्टमेटिक रिस्क छ भने चाहिँ बाँकी अरू फर्म स्पेसिफिक रिस्क रहेछ भनेर हामीले एन्सर दिन सक्छौँ। अगाडि बढ्छु म question number 18. Question number 18. Suppose that the market index is well diversified portfolio with the expected rate of return 10% and standard deviation of its return from the expectation can be solved as the systematic factor. Okay, T-bill is 4% भनेर दिएको छ हामीहरूलाई। यहाँ एक्सपेक्टेड रिटर्न कति दिएको छ मार्केटको? वेल डाइभर्सिफाइड पोर्टफोलियो भन्ने बित्तिकै मार्केट भन्ने बुझ्नुपर्छ। 10% दिएको छ र रिस्क फ्री रेट कति दिएको छ? 4% भनेर दिएको छ हामीहरूलाई। र ए, बी र सी गरेर हाम्रो क्वेसनहरू सोध्छ। त्यसैले चाहिँ म एबिसीमा जानुभन्दा अगाडि चाहिँ यो दुईवटा कुरा चाहिँ लेखिहाल्छु है, यो दुईवटा कुरा लेखिहाल्छु। सोलुसन here given के छ त? Expected return on the market portfolio, expected return on the market portfolio कति छ? 10% दिएको छ। र अर्को आरएफ बराबर कति दिएको छ? 4% दिएको छ। र म एमा आउँछु अब। एमा के सोध्छ हामीहरूलाई? एमा के सोधिरहेको छ? एमा सोधिरहेको छ, what should be the return on the well diversified portfolio, say E, with a beta 2.3, 2 by 3, sorry, के भन्दा छ हामीको पोर्टफोलियो के छ? वेल डाइभर्सिफाइड पोर्टफोलियो ई छ र त्यसको बिटा कति छ त? 2/3 छ। रिटर्न निकाल्नु पर्ने छ। What would the return सोधिरहेको छ। हामीलाई रिटर्न चाहिएको छ, तर त्योभन्दा अगाडि बिटा दिएको छ हामीहरूलाई। Beta of the portfolio E, portfolio E beta दिएको छ। बिटालाई कसरी लेख्छौँ हामीहरूले? बिई बराबर कति छ त? 2/3 छ, 2/3 छ। ओके, रिटर्न सोध्छ। Required rate of the return on the portfolio E के होला फर्मुला? फर्मुला भन्नुहोस् ल। बिटा दिएको छ हामीहरूलाई, त्यस्तै गरेर मार्केटको रिटर्न दिएको छ, रिस्क फ्री रेट दिएको छ भने मलाई फर्मुला भन्नुहोस्, फर्मुला भन्नुहोस्।
आरएफ Minus
के हुन्छ? RF plus ERM minus RF into beta E गर्न सकिन्छ, सकिन्छ नि, होइन?
A plus beta.
किनभने चाहिँ आरएम पनि दिएको छ, आरएफ पनि दिएको छ, बिटा दिएको छ। अर्थात् आरएफ दिएको छ यो, आरएम दिएको छ यो, फेरि आरएफ दिएको छ यो, र बिटा पनि दिएको छ यो भनेपछि फर्मुला निकाल्न सकिन्छ कि सकिँदैन? सकिन्छ। रिटर्नको फर्मुला त होइन? ल, भ्यालु पुट गरौँ। 4% plus 10% minus 4% into 2/3 कति आउँछ गर्नुहोस्। हामीले केही गर्नै पर्दैन, यो 6 हुन्छ, 6 into 2/3, 2 2 जा 4, 4 4 8%। ए नम्बर सक्यो है त, ए नम्बर सक्यो, क्वेसन नम्बर ए सक्यो। अब क्वेसन नम्बर बीतिर जाउँ। बीतिर जाउँ। बीमा सोध्छ, if the expected return on the portfolio is 9%, if the expected rate of return, if the expected rate of the portfolio is 9%, does the arbitrage opportunity exist? If so, what should be the strategy to exploit arbitrage opportunity भनेर सोधिरहेको छ। Okay, rate of return of the portfolio E बराबर कति आएको छ? 9%। एउटा मार्केटमा पोर्टफोलियो इको भ्यालु कति आएको छ? 8% आएको छ, एउटामा 9% आएको छ। हेर्नुहोस् त, सेम स्टक हो नि होइन? ई भन्ने पोर्टफोलियोको एउटा मार्केटमा कति छ? 8% छ, र अर्को मा के छ त? 9% छ। आर्बिट्रेज अपर्च्युनिटी एक्जिस्ट गर्छ? आर्बिट्रेज अपर्च्युनिटी एक्जिस्ट गर्छ त?
गर्छ।
गर्छ? गर्छ कि गर्दैन?
गर्छ, दुईटा डिफ्रेन्ट डिफ्रेन्ट रेट आयो एउटै पोर्टफोलियोको भनेर।
एउटै स्टक अथवा एउटै पोर्टफोलियोको चाहिँ के छ, एन्सर चाहिँ डिफ्रेन्ट आयो भने चाहिँ के हुनुपर्छ? र स्टककै रूपमा मानेर बुझौँ, एउटै स्टकको चाहिँ रिटर्न चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट आयो भने चाहिँ के हुन्छ त्यहाँ? हामीले के हुन्छ, इक्विलिब्रियम गराउन सक्छौँ। जहाँ सस्तोमा छ त्यहाँ किनेर जहाँ महँगो छ त्यहाँ बेच्ने भनेपछि त हाम्रो प्रफिट भयो नि त, रिस्कलेस प्रफिट भयो कि भएन? भयो नि। त्यसैले गर्दाखेरि के गर्ने भनेर सोध्छ। आर्बिट्रेज अपर्च्युनिटी गर्छ कि गर्दैन? गर्छ भने के गर्ने भनेर सोध्छ। सो म त छ कि छैन भनेर थाहा पाउनु पऱ्यो। छ, यहाँ चाहिँ छ भने त्यही लेखौँ, त्यही हिसाबमा अगाडि बढ्छु। यो क्यालकुलेटेड हो त, एक्सपेक्टेड रेट रिटर्न 8% है, 8%. So the portfolio E is के अन्डर भ्यालुड कि ओभर भ्यालुड? हेर्नुहोस् त, सिएपिएमबाट आएको एन्सरको 8% छ। हामी यहाँलाई क्वेसन क्यालकुलेसन नगरिकन दिएको एन्सर कति छ? 9% छ। भनेपछि यो अन्डर भ्यालुड हो कि ओभर भ्यालुड हो? अनि ल तिमीले भन, के हो यो, अन्डर भ्यालुड कि over valued?
Portfolio is over valued हो सर है, 9% छ नि।
हामीले यस्तो छ, यो हुन पनि सक्छ, तर तपाईँले भनेको राइट पनि हुनसक्छ, कन्फिडेन्ट हुनु पऱ्यो सुरुमा चाहिँ। हेर्नुहोस् है, यसलाई सिएपिएमबाट क्यालकुलेसन गरेर एन्सर भनेको हामीलाई चाहिएको रिटर्न कति हो? 8% हो। मिनिमम हामीलाई 8% चाहिएको छ। तर अर्को मार्केटमा हामीले कतिमा पाइरहेको छ? 9%मा पाइरहेको छौँ। 9% हामीलाई चाहिएको 8% हो, तर हामीले कतिमा पाइरहेको छौँ त? कति रिटर्न पाइरहेको छौँ त? हामीलाई चाहिएको रिटर्न 8% रिटर्न हो, हामीले मार्केटमा कति पर्सेन्ट पाइरहेको छौँ रिटर्न?
9%।
9% पाइरहेको छौँ। हाम्रो रिक्वायरमेन्ट सेटिस्फाई भयो कि भएन? हामीले भनेको कुरा सेटिस्फाई भयो कि भएन? हामीलाई त्यो स्टकबाट 8% रिटर्न चाहिएको थियो, मार्केटमा कति पाइरहेको छौँ हामीले? 9% रिटर्न पाइरहेको छौँ भनेपछि हाम्रो इच्छा पुरा भयो कि भएन त?
भयो सर।
एउटा स्टकबाट 8% रिटर्न चाहिएको छ, त्यो स्टकले हामीलाई 8%भन्दा बढी रिटर्न दिइरहेको छ, 9% रिटर्न दिइरहेको छ। हामीलाई चाहिएको त कति मात्रै हो? 8% मात्रै हो। तर मार्केटले कति दिइरहेको छ त? 9% रिटर्न दिइरहेको छ। भनेपछि हामीहरूको इच्छा त पुरा भएको छ नि, होइन? हाम्रो इच्छा कस्तो कस्तो खालको स्टकले मात्रै पुरा गर्न सक्छ त? अन्डर भ्यालुड स्टकले मात्रै गर्न सक्छ है त। So the portfolio is under, मैले लेखाएको छु त यो,
अन्डर भ्यालुड।
त्यो डिटेलली कुरा गरेको छु त तपाईँहरूको लेक्चर सिरिजमा एकदम मजाले कुरा गरेको छु, यो हेर्नु पर्यो है। अन्डर भ्यालुड यो थियो अहिलेसम्म नपढाएको कुरा, अहिलेसम्म पढेको कुराहरू थियो। अब यसमा चाहिँ थपौँ, अझ थपौँ। Exist the correctly valued stock. Okay, अब यहाँ हामीले के एउटा कन्डिसन पनि लेखिदिन्छु तपाईँहरूलाई। मैले हुन त धेरैचोटि लेखिसकेको छु, एकचोटि यो तपाईँले आएर स्टडी गर्नुहोस् है, अलिकति स्टडी गर्नुहोस्। अलिकति तपाईँहरूले छोडिराख्नु भएको छ, त्यस्तो छोड्दै जानुभयो भनेपछि त पाइलप हुँदै जान्छ है। तपाईँले के बुझ्न जरुरी छ, डिसिजन टेबल म बनाइदिन्छु यहाँ पनि, आजको क्लासमा डिसिजन टेबल बनाइदिन्छु मैले। एउटा हुन्छ मार्केट रिटर्न, मार्केट रिटर्न एउटा हुन्छ सिएपिएम रिटर्न इक्वेसन डिसिजन। यति गरेपछि चाहिँ के न के होला नि है। मार्केट रिटर्न भनेको कसरी क्यालकुलेसन गर्छौँ हामीले? मार्केट रिटर्न कसरी आउँछ त? हामीहरूको होल्डिङ पिरियड रिटर्न होला है। अर्को के हुनसक्छ? सिङ्गल एसेट्सको जस्तै प्रोभाबिलिटी, अर्को छ हामीहरूको नन प्रोभाबिलिटी र पोर्टफोलियो है त। पोर्टफोलियो यसरी क्यालकुलेसन गरेर आएको एन्सरलाई अथवा गिभन पनि हुनसक्छ, क्वेसनले दिएको पनि हुनसक्छ, डाइरेक्टली दिएको पनि हुनसक्छ। यस्तो आएको एन्सरलाई हामीले भन्छौँ एक्सपेक्टेड रिटर्न। के भन्छौँ त? एक्सपेक्टेड रिटर्न भन्छौँ है त। एक्सपेक्टेड के भन्छौँ? रिटर्न भन्छौँ। सिएपिएमको क्यालकुलेसन गर्दाखेरि है एक्सपेक्टेड रिटर्न भन्छौँ पर क्यालकुलेटेड रिटर्न। यो क्यालकुलेसन गरेर आएको यसलाई जनरली हामी के भन्छ? एक्सपेक्टेड रिटर्न भन्छौँ। सिएपिएम रिटर्न भनेको चाहिँ यो, यसलाई भन्छ हामी रिक्वायर्ड रेट अफ रिटर्न भन्छौँ है त। अब यो इक्वेसन के हुनसक्छ? एक्सपेक्टेड रिटर्न के हुनसक्छ? बढी हुनसक्छ रिक्वायर्ड रिटर्न भन्दा। एक्सपेक्टेड रिटर्न के हुन्छ? कम हुनसक्छ रिटर्न भन्दा बढी। अर्को हुनसक्छ expected return equal to RR हुनसक्छ। यो तिनवटा कन्डिसन हुनसक्छ हो। यो हेर्नुहोस् है, एक्सपेक्टेड रिटर्न भनेको चाहिँ मार्केटले बढी दिइरहेको छ हामीहरूलाई चाहिएको भन्दा। अरू यो रिक्वायर्ड रेट अफ रिटर्न के हुन्छ? मिनिमम रिटर्न निडेड। यसले के देखाउँछ त? Minimum return needed. जस्तै यहाँमा हाम्रो 10% आएको छ, मिनिमम यति चाहियो चाहियो हामीलाई है त। र मार्केटमा बढी आइरहेको छ र हामीहरूको रिटर्नभन्दा मार्केटको रिटर्न बढी छ भने चाहिँ यो हुन्छ हामीहरूको, यो हुन्छ हामीहरूको कस्तो खालको stock? Under valued. Under valued stock के गर्ने? बाई गर्ने। हामीले 10% खोजिरहेको छौँ, यहाँ 12% पायो भने चाहिँ ओहो 12% रेट पाउँदो रहेछ भन्दा बढी रिटर्न आउँदो रहेछ, बाई गर्ने। यो भनेको ओभर भ्यालुड, यसलाई के गर्ने? सेल गर्ने। यो त आइएनडी इन्डिफरेन्स हुन्छ ओभर इक्विलिब्रियम हुन्छ, आवश्यकता अनुसार गर्नुपर्छ हामीहरू। एज पर इन्भेस्टर रिक्वायरमेन्ट होइन, त्यो पनि गर्छ, बाई सेल पनि गर्न सक्छ। यो टेबल मैले बनाइदिएको छु, लिस्टमा बनाइदिएको छु, यो टेबल पनि तपाईँहरूले हेर्नु पर्यो है। यति गर्नुभयो भनेपछि चाहिँ तपाईँलाई पुग्छ। डिसिजनमा जहिले के कुरा याद राख्नु पऱ्यो भन्दाखेरि चाहिँ मार्केट रिटर्न भनेको चाहिँ हाम्रो holding return, single assets, probability प्रफिटबाट आउने रिटर्नलाई हामीले मार्केट रिटर्न भन्छौँ। यो क्वेसनले दिएको पनि हुनसक्छ। सिएपिएम रिटर्न भनेको चाहिँ हामीहरूको RF plus ARM minus RF गरेर निकाल्छौँ। यो भनेको हामीलाई मिनिमम चाहिने यति चाहिन्छ, यो तल आएपछि हामीले रिटर्न काम गर्दैनौँ। र योभन्दा यो ठुलो आयो भने चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि ओभर अन्डर भ्यालु बुझ्नुपर्छ, किनभने चाहिँ हाम्रो एक्सपेक्टेसनभन्दा बढी रिटर्न दिन सक्ने खालको स्टक रहेछ। त्यसैले चाहिँ अन्डर भ्यालु स्टक हो। यो भोलिको दिनमा गएर के हुन्छ, स्टकको भ्यालु बढ्छ भन्ने कुरा हो। र त्यसले कुन स्टकको भ्यालु बढ्छ त? अन्डर भ्यालुको बढ्छ, त्यसलाई बाई गर्ने। अनि हाम्रो रिक्वायरमेन्ट मिट भएको छैन भने त्यसलाई ओभर भ्यालु भन्छौँ। अलरेडी ओभर भ्यालु भइसकेको रहेछ, त्यस्ता स्टक हामीसँग छ भने सेल गर्नु पऱ्यो भन्ने कुरा हो। र त्यसकै बेसिसमा हामीले डिसिजन पनि यहाँ लेखेको छौँ। The expected rate of return of the portfolio is 9%, which is more than the required rate of return 8%. So portfolio is undervalued छ। अब अन्डर भ्यालुडमा के गर्छौँ त हामीहरूले? आर्बिट्रेजसँग जोडेर एन्सर दिनुपर्ने छ, किनभने चाहिँ आर्बिट्रेजको कुरा सोधेको छ हामीहरू। The arbitrage opportunity exists when the portfolio is not correctly valued. The investor sell the overvalued portfolio to grab the opportunity. यो जहाँ पनि तपाईँले लगाउन सक्नुहुन्छ, यो लाइन याद गर्नुभयो भनेपछि। ल, आजलाई मैले दुईवटा क्वेसन सल्भ गरेँ। होपफुली यो तपाईँहरूलाई फ्रुटफुल भयो होला है। र केही यो क्वेसनलाई तपाईँले एकचोटि घरमा पनि हेर्नुहोस् होइन, हेर्नु जरुरी पनि छ, किन भन्दाखेरि चाहिँ मतलब पाइलअप हुँदै जान्छ। अब भोलिको क्लासमा अलि अगाडि बढ्छु, अलि अगाडि बढ्छु भोलिको क्लासमा चाहिँ। ल, आजलाई यति गरौँ। Thank you class.
Thank you.